अब यो के बोल्ने के नबोल्ने भन्ने कुरामै म त कन्फ्युजन छु कि अब यो कहाँ कहाँ जन्मिन्छु भन्ने जस्तो विषय हुन्छ कहिले काहीँ त। अब यो मैले मात्रै बुझेँ कि जस्तो लाग्छ। अब यो सामान्य विषय हो नि यो त। अब त्यो पनि हामीले लेख्यौँ होइन, अब हामीले त किन लेख्यौँ, हामीले त अरू लेखिहाल्यौँ होइन। तर अब हामीले नै चाहिँ यत्रो चाहिँ विश्वास गरेको मान्छेहरू लेखेँ नि त। जे लेखे पनि हुने छ, जे बोले पनि हुने छ, कागज त हेरै नपर्ने छ नि त। यो एउटा कागज हेरेर थाहा हुँदैन भन्नु त। यहाँ प्राधिकरण सञ्चालन समितिको कागज अब यति कागज पनि हेर्दैन तपाईँको। अब यो राष्ट्रव्यापी न्युज हुन्छ यो। जो मान्छे धेरै कराइरहनु भएको छ नि, उहाँ नै मन्त्री हुँदाखेरि यहाँ चाइनिजले धेरै राम्रो काम गर्यो भनेर आएर यहाँ प्रमाणपत्र दिए होइन, कतिजनाले साँच्चै हुन्छ त पोखराको मान्छे यहाँ। अब यो यति हास्यास्पद छ, यति तर्कहीन छ र यति बेसलेस आधारहीन छ। पोखरामा त रहने दसैँको कारणले गर्दाखेरि फ्लाइट बन्द सुन्नु भएको छ? अहिले गएर तपाईँ लाइभ हेर्नु होला, जे बोले पनि जे लेखे पनि हुने भन्ने चाहिँ यो माइन्डसेट भयो सर। मेरो नाम प्रदीप अधिकारी हो भन्छु, होइन तेरो नाम प्रदीप अधिकारी होइन, हजुर मेरो नागरिकतामै प्रदीप अधिकारी होइन, तेरो नाम प्रदीप अधिकारी, तेरो नाम विकास अधिकारी भनेर लेखिदियो हेर्नु त। अब थर पनि अधिकारी लेखेन, अरू के लेखिदियो, नागरिकता देखाउँछु होइन, म फलानु हो भन्छु, मेरो अनुहार हेरेर भन्छु, जागिर देखाउँछु, सब देखाउँछु, पत्याउँदैन, तेरो नाम अर्कै हो भनेर लेखिदिन्छ। केलाई विश्वास गर्ने हो त? अब त्यहाँ गएर हेर्दाखेरि त त्यत्रो तिनवटा घर पुरेको देखिन्छ, त्यत्रो माटो पुरेको देखिन्छ। अब ड्रोनले धसायो भन्छ, धसाएको के धसायो भन्छु कि म, यो त के अब यसको यसलाई अब बिमा पनि म यसलाई चाहिँ व्यङ्ग्य गर्न सक्दिनँ कि। मैले त्यो सिचुएसनभित्र गएर मैले 8-10 वर्ष प्र्याक्टिस गरेर तपाईँको त्यो आइकाको एनएक्सेसहरू गाइडलाइनहरू मैले थाहा नपाएसम्म पनि म एरोड्रोम इन्जिनियर हुन सक्दिनँ। This is very very के भन्छ सेन्सिटिभ साइन्स। आफै आश्चर्यचकित छु कि यो कुरा मैले मात्रै बुझे हो कि अरू नबुझे हो कि जस्तो भइसकेको छ यो। तेल बेच्ने त कमसेकम को हो भने त हामी त दैनिक प्रयोग गरिरहेको छौँ नि यो त। भनेपछि पोखरामा उसले आयल निगम आफैले जग्गा भाडामा चाहियो भनेर माग्यो, प्राधिकरण सञ्चालक समितिले 9215 वर्गमिटर जग्गा दियो, भाडामा दियो। के बमोजिम दियो? गृहस्थ सेवा शुल्क बमोजिम भाडामा दियो। यो सिधो यो किस्सा। अब यो पनि आयल निगमले ट्याङ्की बनायो भनेर त्यो पैसा पनि यहाँ जोडेको छ। अब यो के बोल्ने के नबोल्ने भन्ने कुरामै म त कन्फ्युजन छु कि अब यो कहाँ कहाँ जन्मिन्छु भन्ने जस्तो विषय हुन्छ कहिले काहीँ त। अब यो मैले मात्रै बुझेँ कि जस्तो लाग्छ। अब यो सामान्य विषय हो नि यो त। अब त्यो पनि हामीले लेख्यौँ होइन, अब हामीले त किन लेख्यौँ, हामीले त अरू लेखिहाल्यौँ होइन। तर अब हामीले नै चाहिँ यत्रो चाहिँ विश्वास गरेको मान्छेहरू लेखेँ नि त। अब मलाई त शङ्का घरिघरि के लाग्थ्यो भने चाहिँ अब आयल निगमले यहाँ तेल बेच्यो होइन त, अनि त्यो बुद्ध एयरले चाहिँ आयल निगमलाई दिएको पैसा पनि ए ल आयल निगमले चाहिँ बुद्ध एयरसँग पैसा लियो भने बुद्धले दिएको पैसा पनि यहाँ भ्रष्टाचारमा जोड्ला भन्ने डर भयो कि। अब त्यो पनि डर भयो। अब हेर्नुहोस्, जे लेखे पनि हुने छ, जे बोले पनि हुने छ, कागज त हेरै नपर्ने छ नि त। यो एउटा कागज हेरेर थाहा हुँदैन भन्नु त। यहाँ प्राधिकरण सञ्चालन समितिको कागज अब यति कागज पनि हेर्दैन तपाईँको। अब यो राष्ट्रव्यापी न्युज हुन्छ यो। फेरि यसको को हुन्छ कारण, यसको यो सञ्चालन समितिको अध्यक्ष मान्य मन्त्रीज्यू नै हुन्छ कि। जो मान्छे धेरै कराइरहनु भएको छ नि, उहाँ नै मन्त्री हुँदाखेरि यहाँ चाइनिजले धेरै राम्रो काम गर्यो भनेर आएर यहाँ प्रमाणपत्र दिए होइन, कतिजनाले साँच्चै हुन्छ त पोखराको मान्छे यहाँ। अब अर्को चाहिँ यो एयर कन्डिसनरको र चाहिँ यहाँ तपाईँले म त देख्दिनँ खास यहाँ कहाँ फेरि फेरि यसरी रोड बनाएर कता कता दुई अर्को माटो काम गरेको छ भनेर यहाँ त्यो प्रोजेक्टमा देखिन्छ। ल छोड्नुहोस्, अब मलाई के देखाइदिनु पऱ्यो भने म तपाईँलाई दिन्छु त्यो पोखरा प्रोजेक्ट सुरु भएको 2071 सालदेखि सुरु भएको, म आएदेखि 71 सालमा आएको होइन त। 2071 सालदेखि 2079 सालसम्म होइन त पुससम्म प्राधिकरणले एसीको अथवा यो कता कता माटोको भनेको छ नि, मलाई थाहा छैन त्यो, म त देख्दै देख्नु कता बनाएको होइन, उहाँले कहाँ देख्नुभयो यो प्रोजेक्ट। यो हाम्रो फेन्सिङ होइन त, यो फेन्सिङभित्र, फेन्सिङ त हाम्रो ठ्याक्कै यो सबै 4000 रुपियाँ जति फेन्सिङ छ नि त, यो फेन्सिङभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 रुपियाँ खर्च गरेको देखायो भने यो के भन्छ जे चाहिँ तपाईँको चाहिँ चुनौती हो त्यो स्वीकार गर्छु। यो त प्राधिकरणको बजेट खर्च कसरी हुन्छ भने थाहा छैन कि, अथवा कुनै सरकारी निकायको बजेट कसरी खर्च हुन्छ भने थाहा छैन। तपाईँहरूले चाहिँ यहाँ नगरपालिकाको बजेट पास लेखिरहनु, बजेट पास नभइकन, बजेट आइटम नभइकन खर्च हुन्छ? यति हेर्दै पुग्यो कि। अब त्यो रोडमा कहाँ कहाँ के के माटोको कुरो र एसीको कुरोको चाहिँ यदि प्राधिकरण सञ्चालन समितिले बजेट व्यवस्था गरेको रहेछ र प्राधिकरणको खाताबाट चाइनिज कन्ट्र्याक्टर खातामा पैसा गएको रहेछ भन्ने नै यो कुरो प्रमाणित हुन्छ।
बजेट व्यवस्थै नभइकन कसरी पैसा दियो? अब के हेर्नै पर्दैन त, प्राधिकरण खाताबाट कन्ट्र्याक्टर खातामा पैसा गएको देखाइदियो, त्यो सिधै नि त। त्यो चाहिँ देखाउन नपर्ने एउटा सुविधा रहेछ, त्यो के भने लेख्दै हुने रहेछ। अब हामीले डबल सुविधा के प्रयोग गर्ने, उनीहरूले लेखिदिएपछि हामीले पनि भेरिफाई नगरी लेख्दै हुने रहेछ, सुन्दै हुने रहेछ, त्यही अनुसार माइन्डसेट बनाइदिए हुने रहेछ। यो त सामान्य कुरा हो नि, होइन भन त। ल प्राधिकरणको तपाईँ 71 सालदेखि बजेट दिन्छु म तपाईँलाई, 1 रुपियाँ यो फेन्सिङभित्र हामीले 1 रुपियाँ बजेट राखेको देखाउनुहोस्, बजेट चाहिएन नि त पेमेन्ट गर्नलाई त। अब यो यति हास्यास्पद छ, यति तर्कहीन छ र यति बेसलेस आधारहीन छ। बजेटै नभएको पेमेन्ट त हुँदैन होला। अब यो एक लटमा यो कुराहरू एड्रेस भयो, एसीको के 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 पेमेन्ट गर्यो भन्नुभएको छ नि, त्यो प्राधिकरणको बजेटमा देखाइदियो हुन्छ मलाई, केही गर्नु पर्दैन। 71 सालदेखि 79 सालसम्मको बजेट हामीसँग अहिले छ। हेर्ने हो भने तपाईँले पनि हाम्रो वेबसाइटमा गएर हेर्ने भने राखेको छैन बजेट, त्यो छैन भने हामी उपलब्ध गराउँछौँ। पोखरा त्यो जस्तो पोखराको दुई पाना हुन्छ भनेपछि 10 भनेपछि 20 पाना जति भयो भने तपाईँले पुगिहाल्छ त्यो पनि उपलब्ध गराउँला। कहीँ कतै फेन्सिङभित्र 1 रुपियाँ पैसा प्राधिकरणले खर्च गरेर देखाइदिनु पर्यो। 1 रुपियाँ भनेको छ है फेरि मैले 2 रुपियाँ पनि भनेको छैन, त्यो देखाइदिनु पऱ्यो। त्यो देखाइदिएपछि यो स्वीकार ल। तर त्यो देखाउन नसक्ने मान्छे सधैँ के भन्छ त अब? त्यसो भए जसले बिना आधार त्यो लेख्यो, भन्यो, बोल्यो, त्यसलाई सजाय के हुन्छ त? अब हामीले गर्यो भने त हामी सजायको भाइ हुँदैछौँ, हामीलाई सजाय दिने निकाय छ, अनि त्यो हुँदैन भएको लेख्ने सजाय के हुन्छ त? अब मैले चाहिँ अब अलिकति मेरो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ होइन, अब यो कहिलेकाहीँ यो नचाहिने कुरो धेरै गरे हुनाले अलिक आक्रोस पनि देख्न सक्छ, तर मैले फ्याक्ट बोलिरहेको छु कि मैले तपाईँलाई जे जे भन्छु त्यसको कागज मैले तपाईँलाई दिनुपर्छ, किनभने म चाहिँ उत्तरदायी मान्छे हो। मैले जे बोलेको छु मैले त्यसको कागज मैले तपाईँलाई दिनुपर्छ। अब एउटा हास्यास्पद कुरो छ अर्को फेरि हेर्नुहोस् है, यो धावन मार्गको माटो परीक्षण भनिरहेको छ, म आफैले बुझेको छैन वास्तविक कुरो, म सिभिल इन्जिनियर हो होइन, म आफैले बुझेको छैन के कुरो। कि तपाईँको रनवेमा चाहिँ अब तपाईँ माटो ल्याएर तपाईँले पेल्नुभयो, पेलिसकेपछि अब तपाईँले कतिपल्ट कति रिपिटेसन दिने, 8 9 10, त्यो तपाईँको चाहिँ त्यो रोलरको वेट अनुसार त्यो कति कति रिपिटेसन दिने भन्ने हुन्छ, अनि कति पानी हाल्ने, त्यसपछि फेरि कति टाइम राख्ने, फेरि अर्को लेयर हाल्ने होइन, 15-20 सेन्टिमिटरभन्दा बढी गराउनु पाइँदैन। यो चाहिँ तपाईँको लगभग लगभग 2 वर्ष जति लाग्यो क्या यो तपाईँको हाम्रो यो काम गर्नलाई, त्यो रनवे बनाउनलाई 2 वर्षमा त त्यो ल्याबको डकुमेन्ट हेर्नुहुन्छ भने त कोठा भरिसक्यो त्यो तपाईँको के अरे यो डेन्सिटी टेस्ट भन्छौँ हामी, त्यो माटोको टेस्ट होइन, कोठा भरिसक्यो। एक दिनमा सबै टेस्ट गऱ्यो भने लेखेको छ ल्याब, अब पत्याउनुहुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, त्यसको चाहिँ यदि गुणस्तरको काम नभएको भए, त्यो कम्प्याक्सन नपुगेको भए, माटोको टेस्ट किन गर्ने भने चाहिँ त्यो गुणस्तरको त्यहाँ रोलिङ भएको छैन, कम्प्याक्सन भएको छैन हेर्ने हो नि त। त्यो यदि गुणस्तर नभएको त रनवे अझै धसिन्थ्यो त। 3 वर्ष भइसक्यो रनवे कहाँ 1 सेन्टिमिटर तलमाथि 1 इन्च तलमाथि के भएको छैन त, रनवे धसिन्थ्यो नि त। त्यो धसेको देखाऊ भन्छ म अब त्यसो भए होइन, माटो पेलेको भएन भने त धसिनु पर्यो रनवे, अब धसेको देखाऊ, अब त्यसो भए क्र्याक देखाऊ। सुन्नु भएको छ पोखरामा चाहिँ रनवे धसेको कारणले गर्दाखेरि फ्लाइट बन्द सुन्नु भएको छ? अहिले गएर तपाईँ लाइभ हेर्नु होला, जे बोले पनि जे लेखे पनि हुने भन्ने चाहिँ यो माइन्डसेट भयो सर। अब अन्तिम अन्तिममा आइपुगेँ म। अब अर्को तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा सुन्नुभयो होला, यो रनवे धसायो भन्ने कुरा सुन्नुभयो होला होइन त। अब जसको यो उता के भन्छ हाम्रो 14 नम्बरतिर घर छ त्यसले त पत्याउँदै पत्याउँदैन, किनभने तिनवटा घर बराबर माटो उठाएर ल्याएको छ होइन। त्यहाँ गयो भने त टोपी खस्छ नि त्यसो हेऱ्यो भने त होइन, त्यति माटो फिल गरिरहेको छ। अब काटेकै छैन त्यहाँ, काट्यो भने लेखेको छ, के भन्नुहुन्छ भने यसको उत्तर कसरी दिने हो? मलाई सिकाइदिनु पर्यो तपाईँहरूले कि। अब म यो प्राविधिक मान्छेहरू मैले भन्न नजाने हो कि त्यो मलाई सिकाउनु चाहिँ, जहाँ 3 घर बराबर माटो के गरेको छ, पुरेको छ, त्यहाँ काटेको छ भन्दैछ। अब के गर्ने ल भन्नु, यो चाहिँ यो त मेरो नाम प्रदीप अधिकारी हो भन्छु होइन, तेरो नाम प्रदीप अधिकारी होइन, हजुर मेरो नागरिकतामै प्रदीप अधिकारी होइन, तेरो नाम प्रदीप अधिकारी, तेरो नाम विकास अधिकारी भनेर लेखिदियो हेर्नु त। अब थर पनि अधिकारी लेखेन, अरू के लेखिदियो, नागरिकता देखाउँछु होइन, म फलानु हो भन्छु, मेरो अनुहार हेरेर भन्छु, जागिर देखाउँछु, सब देखाउँछु, पत्याउँदैन।
फेरि नाम अर्कै हो भनेर लेखिदिन्छ। केलाई विश्वास गर्ने हो त? अब त्यहाँ गएर हेर्दाखेरि त त्यत्रो तिनवटा घर पुरेको देखिन्छ, त्यत्रो माटो पुरेको देखिन्छ। अब ड्रोनले धसायो भन्छ, धसाएको के धसायो भन्छु कि म, यो त के अब यसको यसलाई अब बिम्बमा पनि म यसलाई चाहिँ व्यङ्ग्य गर्न सक्दिनँ कि, कुनै एउटा तर्क सङ्गत भयो नि त्यसलाई अलिकति व्यङ्ग्य गर्न सक्दिनँ, यो त बिम्बमा पनि व्यङ्ग्य गर्न सक्ने विषय भयो। अहिले गएर हेरौँ त्यो पनि हामीले पुरै पत्यायौँ कि हेर्नुहोस् है, पत्यायौँ। अरूले पत्याए त ठिकै भयो है, पोखराको मान्छेले पत्यायो भने डर छ क्या मलाई। अहिले गएर हेर्नु है, अब यो कहीँ अब 11 मिटर फिल भएको छ, यता पश्चिमतिर 20 सेन्टिमिटर फिल भएको छ, कहीँ काटेकै छैन। अब रनवे धसायो भने अब धसायो। अब सुन्नुहोस् है, अब यो कसले पढेर आएछ त्यहाँ होइन, त्यो पढेको मान्छे विज्ञ खोजिरहेको छु म फेरि। हेर्नुहोस्, मलाई विज्ञ देखाइदियो भन्ने चाहिँ म कि रनवेको चाहिँ यो लेभल, रनवेको यो L section cross section design गर्ने विज्ञ को रहेछ, उहाँको विज्ञता के हो, त्यो चाहिँ म खोजिरहेको छु वास्तवमा। नि यो रनवेको लेभल कसरी डिजाइन गर्छ भन्ने कुरा, यो तपाईँको एकदम स्पेसलाइज कुरा हो होइन। म सिभिल इन्जिनियर हो, तर मै पनि पुल्चोक क्याम्पसबाट जब म बाहिर निस्केँ तब म एरोड्रोम इन्जिनियर होइन कि। मैले त्यो सिभिल एभिएसनभित्र गएर मैले 8-10 वर्ष प्र्याक्टिस गरेर तपाईँको त्यो आइकाको एनएक्सेसहरू गाइडलाइनहरू मैले थाहा नपाएसम्म पनि म एरोड्रोम इन्जिनियर हुन सक्दिनँ। This is very very के भन्छ सेन्सिटिभ साइन्स। को विज्ञ हुनुहुँदो रहेछ, को चाहिँ एरोड्रोम इन्जिनियर हुँदो रहेछ, तपाईँ देख्नुभयो होला है। अब म यसरी कमेन्ट गर्न चाहँदिनँ, तपाईँ कोही देख्नुभयो एरोड्रोम इन्जिनियर जसले विज्ञता प्रदर्शन भन्न सक्नु पऱ्यो? योभन्दा यो लेभलभन्दा यो लेभल चाहिँ बेटर हुन्थ्यो, त्यसरी पनि दिने हो त तर्क। अब पुरेको ठाउँमा काट्यो भन्दैछ। अब हेर्नुहोस् है, यो रनवे म तपाईँले अब सामान्य मान्छे बुझ्ने भन्छ कि हामी यो पृथ्वी हाइवे हिँड्छौँ होइन त, त्यो पृथ्वी हाइवेको लेभल र तपाईँको हाम्रो यो जुन तपाईँ यहाँ ठ्याक्क टर्मिनल छिर्नुहुन्छ नि, त्यो दुइटा लेभल मिलाउनु पर्छ पर्दैन, नत्र भने त तपाईँ माथि जानुहुन्छ होला नि त। भनेपछि त्यो पृथ्वी हाइवेबाट यसरी लेभल मिलाएर ल्याउनु पऱ्यो कि तपाईँ ठ्याक्कै यहाँ चाहिँ यहाँको ढोकामा तपाईँको त्यो तपाईँ छिर्न सक्ने प्लस हुनु पऱ्यो होइन त। अनि तपाईँ भित्र जानुहुन्छ, भित्र गएपछि तपाईँ बोर्डिङ ब्रिजमा जानु पऱ्यो भने फेरि एस्केलेटर चढेर अथवा लिफ्ट चढेर जानु होला माथि। अनि बोर्डिङ ब्रिजमा गएपछि त्यो बोर्डिङ ब्रिजबाट सिधा तपाईँ जहाजको ढोकासम्म जाने त्यो लेभल मिलाउनु पऱ्यो, पऱ्यो कि परेन? त्यो लेभल बिग्रियो भने कि तल हुन्छ कि माथि हुन्छ, त्यो छिर्नै सक्नुहुन्न। तल जहाजको पाङ्रा छ, कहाँ छ? एप्रोनमा छ। अब त्यसको पनि सर्टेन स्लोप हुन्छ क्या एप्रोनको पनि, त्यो स्लोपभन्दा बढी गऱ्यो भने जहाज माथि जानै सक्दैन। भनेपछि त्यो स्लोप हामीले मिलाउनु पऱ्यो। अनि ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीको स्लोप पनि कसरी मिलाउनु पऱ्यो भने चाहिँ त्यो रनवेसँग जानु पऱ्यो नि त। भनेपछि जहाज जान सक्ने गरी लेभल मिलाउँदै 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 लिएर ट्याक्क जहाज कहाँ जान्छ? रनवे जान्छ। हो, त्यो लेभल हो कि। त्यो लेभल चाहिँ त्यो पृथ्वी हाइवे लेभलसम्म पनि तपाईँको कनेक्सन छ। हेर्नुहोस्, सामान्य कुरा छैन कि यो। तपाईँ एउटा मात्र लेभल बिग्रियो भने तपाईँको जहाज चढ्दैन। अनि यहाँ चाहिँ यस्तो विज्ञता चाहिँ देखाए लेभलको विषयमा। अब एक त त्यो सुरुमै त्यो खारेज भयो के हो भने जहाँ अब तिनवटा घर बराबर पुरेको छ त्यहाँ काटेको छ ल्याएको छ, तैपनि लेभलकै कुरा मैले चाहिँ अब उहाँको विद्वतालाई नै यसो सम्झाउने कोसिस मैले गर्दाखेरि पनि त्यो पनि हास्यास्पद छ। यो धेरैपल्ट इटरेसन गर्नु, इटरेसन भनेको अब बुझ्नु भन्नु यो कम्प्युटर प्रोग्रामिङ हो कि, त्यो त्यहाँको लेभल र त्यहाँको लेभल चाहिँ धेरैपल्ट त्यो तपाईँको सफ्टवेयरमा चलाउनुपर्छ कि।